धेरै क्वेसन आयो कि यो चाहिँ इक्जाममा कसरी पढ्ने, कसरी याद गर्ने र कसरी चाहिँ त्यसलाई इम्प्रुभ गरेर दिमागमा बस्नको लागि बनाउनको लागि इम्प्रुभ गर्ने कसरी गर्ने भन्ने कुरामा धेरै प्रश्नहरू मलाई आएको थियो। धेरै क्वेसनहरू पनि आएको छ। कोहीले म्यासेज पनि गर्नुभएको छ, कोहीले अब त्यो वाट्सएपमा पनि म्यासेज गर्नुभएको छ, कोहीले त्यहीँ कमेन्टमा पनि म्यासेज गर्नुभएको छ। त्यसको लागि चाहिँ आज मैले तपाईँलाई मेरो नोटहरू र मैले पढ्ने स्टाइल, मैले चुज गर्ने क्वेसन्स कसरी हुन्छ र के गरी हुन्छ र कस्तो स्टाइलले पढ्नु पर्दो रहेछ भन्ने कुरा सबै कुरा खुलेर बताउने छु। ध्यान दिएर पुरै भिडियो हेर्नुहोला। Welcome to my video. अगाडि बढौँ हामीहरू हाम्रो नोटतर्फ। फर्स्ट अफ अल देख्न सक्नुहुनेछ मेरो चाहिँ क्वेसन सिलेक्सन प्याटर्न है त। ल अब तपाईँले यसमाथि केही बुझ्नुहुन्छ कि बुझ्नुहुन्न है, ल रोक्नुहोस्, तपाईँलाई म बुझाउने कोसिस गर्छु है त। हेर्नुहोस् है, सुरुबाट हाम्रो रहेको छ, हामीले लेख्यौँ जस्तै कि अब कोलोजीकै हेर्नुहोस् है, कोलोजीको हेर्नुहोस्, कोलोजीको हामीले माथि कोलोजी लेख्यौँ। अब यसमा त तपाईँले त केही बुझ्नुहुन्न है, मैले फेरि सब बुझ्छु है यसबाट। कोलोजीको लङ क्वेसन कति कति युनिटबाट आयो हेर्नु, कति कति युनिटबाट लङ क्वेसन आयो त्यसरी लेख्ने के। अनि सर्ट क्वेसन कति कतिबाट आयो त्यो लेख्ने। जस्तै कि अब लङ क्वेसन आयो कार्डियोभास्कुलरबाट लङ क्वेसन छ, अनि एउटा सर्ट क्वेसन छ, अनि चारवटा भेरी सर्ट क्वेसन छ। अनि त्यसमा मेन मेन रेमिप्रिल, एम्लोडिपिन, फ्रुसिमाइड र एटोभास्टाटिन। अनि त्यसमा अर्कोमा रेनल के अरे हर्मोन्स एन्ड रिलेटेड ड्रग, यसमा चाहिँ के छ भन्दाखेरि एउटा हाम्रो लङ क्वेसन, एउटा सर्ट क्वेसन। अनि हेर्नुहोस् लङ क्वेसन अर्को क्यान्सर ड्रग मेथोट्रेक्सेट, साइक्लोफोस्फामाइड, यति मात्र, डक्सिरुबिसिन, सिस्प्लास्टिन, यति मात्र पढेर जान्छु कि मैले। अब योभन्दा बढी म पढ्दैन, आल्टु फाल्टु किन पढ्ने, जो कि तपाईँलाई भनेकै छ कि यो इम्पोर्टेन्ट क्वेसन छ यो पढ्नुहोस् भनेर, अनि तपाईँ फाल्टु किन पढ्नुहुन्छ। अब यो भयो एउटा लङ क्वेसनबाट सिएनएसबाट छ लङ क्वेसन एउटा, दुईवटा सर्ट क्वेसन, एउटा भेरी सर्ट क्वेसन। एन्टिहिस्टामिनबाट एउटा सर्ट क्वेसन। अब युनिट 4 मसल रिल्याक्सेन्टबाट योचोटि आउने है मसल रिल्याक्सेन्ट। अनि त्यो चाहिँ मसल रिल्याक्सेन्ट सर्ट क्वेसन एउटा, लङ क्वेसन अनि भेरी सर्ट क्वेसन। अनि लोकल एनेस्थेसिया योचोटि, लोकल एनेस्थेसिया योचोटि आउँछ किनभने योभन्दा अगाडि मसल रिल्याक्सेन्ट आएको थियो। यस्तै गरी तपाईँले त्यो निकाल्नु, म तपाईँलाई न त नोट पनि प्रोभाइड गरिदिन्छु मेरो है त। अब यसरी युटी, अब यो मैले सुरुमा छुट्याएँ नि कति कति मार्क्स कति कति नम्बर आउँछन् भनेर। अनि त्यसपछि मैले फेरि यहाँ के गरेको छु भन्दाखेरि हाइपरटेन्सन लेखेँ। अब यहाँ युज हुने ड्रगहरू जस्तै फार्माकोलोजीमा त ड्रग मात्र हुन्छ, अब मैले ड्रगको नाम लेखिदिएँ, हेर्नु, प्रोप्रानोलोल, फ्रुसिमाइड, रेमिप्रिल, एम्लोडिपिन र डिजिटक्सिन। अब मैले यो लेखेँ, अब तपाईँले पत्याउनुहुन्न कि यही इक्जाममा आउला भनेर, तपाईँलाई म मेरो पेपर पनि ल्याएर देखाइदिन्छु, एकछिन रोक्नुहोस् है त। Guys, this is my paper of pharmacology second year फार्मेसीको है त। ल हेर्नुहोस्, अहिले थियो कि नै यहाँ प्रोप्रानोलोल हेर्नु, बिटा ब्लकर क्लासिफिकेसन फर्स्टमै आयो कि नै, मैले यहाँ लेखाएको थिएँ किन फर्स्टमै प्रोप्रानोलोल देख्नु। मैले भनेको तपाईँलाई क्वेसन काहीँ पनि जाँदैन, ढुक्क भएर पढ्नु होला र त्यही मात्र पढे पनि पुग्छ, तर पढ्दाखेरि चाहिँ पुरै याद गर्ने तरिकाले पढ्नु होला। यति कुरा चाहिँ तपाईँले ध्यान दिनै पर्छ। अब अरू पनि तपाईँलाई देखाइदिन्छु म, रोक्नुहोस् है त, पेपर हेर्नुहोस्। ल सेकेन्ड क्वेसनमा के छ, एन्टिडायबेटिक ड्रगमा भोल्गिबोज छ है त। अब भोल्गिबोज त मैले लेखेको छु कि नै हेरौँ है त। एन्टिडायबेटिक स्युटिक्स भयो, त्रिमा यहाँ लङ क्वेसन आएको रहेछ, glucagon, metformin, short question, oral contraceptives, function of oxytocin, SMRS, ORS, testosterone, मैले ऊ लेखेर हिँड्छु है त गाइज। यसमा चाहिँ लेखेर हिँड्छु मैले, यसको चाहिँ उमा लेखेको छु, नोटमा लेखेको छु है त गाइज। यसमा चाहिँ मैले यति नै लेखेर छु, मैले चाहिँ अरू चाहिँ मेरोमा टिक लगाएर राखेको छु बुकमा। अनि त्यसपछि अरू हेरौँ, एन्टी पार्किन्सनिजम, लिभोडोपा र कार्बिडोपा, एन्टी पार्किन्सनिजम पनि लेखेर राखेको छु कि मैले यहाँ। सेडेटिभ एन्ड एप्नेटिभ यी carbidopa and levodopa in the combination फर्ममा पनि लेखेको छु मैले, माथि पनि लेखेको छु है त, लिभोडोपा र कार्बिडोपा। अनि त्यसपछि अर्को हेर्नु, यहाँ के छ भन्दाखेरि मोर्फिन छ, मोर्फिन पनि आएको छ, फेनोटोइन पनि आएको छ। यस्तै गरी धेरै छन् के, सिस्प्लाटिन, डोक्सिरुबिसिन यहाँ छ, रुजुवास्ट आएको छ, वारफारिन आएको छ, मोर्फिन आएको छ, फेक्सोफेनाडिन आएको छ। अनि त्यसपछि अर्गानोफस्फोरस पोइजनिङ, अर्गानोफस्फोरस पोइजनिङ त मैले लेखेको थिएँ, अर्गानोफस्फोरस पोइजनिङ आउँछ है। यहाँ हेर्नु, write the toxicology, write the symptoms and management of organophosphorus poisoning, same same question आएको छ हेर्नुहोस्। Define toxicology, write the symptoms and the management of poisoning. के फरक छ कि यो र यो क्वेसनमा? एउटा मात्र क्वेसन छ के, पढ्ने भनेको एउटा मात्र हो, धेरै पढ्नु पर्दैन, त्यसलाई राम्रो तरिकाले पढ्नुपर्छ। अब फङ्सन अफ अक्सिटोसिन छ हेर्नु, यता पनि मैले अक्सिटोसिनको फङ्सन लेखेको छु कि नै, त्यस्तो अक्सिटोसिनको फङ्सन यहाँ त छैन रहेछ, मैले लेखेको थिएँ क्या अक्सिटोसिनको फङ्सन, अक्सिटोसिनको फङ्सन पनि मैले पढेर गएको थिएँ। अनि यो मध्ये धेरै क्वेसनहरू मैले दिएको फर्स्ट छ, त्यही भएर ढुक्क तरिकाले पढेर जानु होला। बाहिरमै स्युटिक्सको पनि मैले यही गरेको छु, केही गरेको छैन। यसमा चाहिँ क्वेसनहरू लेखेर राखेको छु जो चाहिँ हाम्रो पास्ट इयरमा आएको छ, इम्पोर्टेन्ट क्वेसन जस्तो पुरै है। यो चाहिँ सर्ट र भेरी सर्टमा, सर्ट क्वेसन र लङ क्वेसनमा पर्छ, यो चाहिँ हाम्रो भेरी सर्ट क्वेसनमा पर्छ। हेर्नुहोस् यहाँ मैले राखेको छु define cash what you write the two disadvantage, write the defect of the tablet formation, write down the typicals and infilling capsulation, यति। अनि यहाँ युनिट 3 को छ, युनिट 4 को हेर्नु, यसरी पढ्छु म। अझ एउटा क्वेसन फिक्स, योबाट फिक्स एउटा क्वेसन आउँछ, एउटा भेरी सर्ट एउटा आउँछ, एउटा लङ क्वेसन आउँछ, एउटामा लङ क्वेसन आउँछ, एउटा भेरी सर्ट आउँछ, एउटा भेरी सर्ट टू दुईवटा भेरी सर्ट आउँछ, एउटा भेरी सर्ट आउँछ, एउटा सर्ट आउँछ, एउटा सर्ट क्वेसन आउँछ फिक्स, योबाट लङ क्वेसन पनि आउँछ। हेर्नु योचोटि पनि लेखेको छु। यसरी लेखे पो पढे पो अनि त्यो चाहिँ मान्छेले बुझ्छ। एक दिनमा हतार हतार गर्छ, नोट बनाउँछ, अनि त्यो चाहिँ तपाईँलाई क्लियर नोट चाहिन्छ क्या। जस्तै कि अब मैले बनाएको क्लियर नोट हेर्नु है त तपाईँले, यसकै थिममा मैले नोट बनाएँ, हेर्नु फर्स्टबाट हेर्नु है त, सजिलो सजिलो के अहिले ट्याब्लेटको on the basis of administration, यो क्लासिफिकेसन, अनि on the basis of manufacturing classification भ्याइयो। अझै यो चाहिँ हाम्रो formation component, diluent, binder and adhesive, disintegration, lubricant and glidant, अनि त्यसपछि हेर्नु यहाँ कलरिङ एजेन्ट, फ्लेभरिङ एजेन्ट र स्विटनिङ एजेन्ट। अनि हेर्नु यहाँ डिस्क्रिप्सन कतिचोटि increase the bulk of the tablet when the drug dose is small. तपाईँको म्याडम सरले स्मल तरिकाले लेखाइदिनु भएको छ भने ठिकै छ, लेखाइदिनु भएको छैन भने आफ्नो मर्जीले सुरुमा नोट बनाउनुहोस्। मेरो स्ट्राटेजी यही हो पढ्ने, म सुरुमा नोट बनाउँछु, त्यसपछि मात्र म पढ्न स्टार्ट गर्छु। देख्नुभयो, यसरी पढ्नुपर्छ कि। अनि यसरी टिक लगाउनुपर्छ हरेक सब्जेक्टमा। तपाईँले त अझै मसित मार्कर छ, बोर्ड छ, हेर्नु यी बोर्डमा मैले जहिले पनि अब मैले स्ट्रक्चर कुनै पनि प्र्याक्टिस गर्नु पऱ्यो भने मैले यहीँ प्र्याक्टिस गर्छु। जस्तै कि अब कुनै पनि स्ट्रक्चर लेख्नु पऱ्यो भने यहाँ ट्याक्क लेख्यो है त, यसरी लेख्यो। हेर्नु त, हेर्नु मैले कसको स्ट्रक्चर बनाउनु रहेको छु, यो तपाईँले याद गर्नु है त। यहाँ भइगयो, यो अलि ऊ भएन है, यो चित्र भएन, म राम्रो तरिकाले बनाउँछु, तपाईँ हेर्नु है त। यो ल यो केसको चित्र हो भन्नु है त। योबाट छुट्टेको छ, सरी I mistake. ल यो केसको चित्र हो, दुईवटा एन केमा हुन्छ? ल यो चाहिँ एन्सर तपाईँले भन्नु पऱ्यो। यसरी गर्छु, स्वाट हातले मेटाइदिन्छु, अरू केही डस्टर छ डस्टरले मेटाइदिन्छु। यो चाहिँ मेरो भयो यति स्ट्राटेजी। हामीलाई के चाहियो, एउटा मार्कर, एउटा बोर्ड। मार्कर 20-30 रुपियाँमा मिल्छ, बोर्ड चाहिँ मिलिहाल्छ 200-300मा। अब यही हो हेर्नु विधिहरू, अरू केही छैन पढ्ने। अनि यसरी यहाँ किताबमा ओल्ड is gold कसरी हेर्नुपर्छ, ओल्ड is gold कसैले त नयाँ राखेका हुन्छन् पुरै, यसरी ओल्ड is gold हेर्नुपर्छ। हेर्नु short question, very short question, short question, long question, long question, long question, very short question, हरेक च्याप्टरमा यसरी सर्ट क्वेसन, सर्ट क्वेसन। अब अर्कोमा हेर्नु, यो त हेर्नु न, यो टिक्ला हान्ने, योभन्दा बढी दबाई पढ्नै पर्दैन क्या ड्रग। मैले टिक्लाको भन्दा बढी तपाईँले ड्रग पढ्नै पर्दैन। हेर्नुहोस् सर, हेर्नु त, यसरी हो कि पढ्ने भनेको। यसरी नपढेसम्म त, यसरी नपढे, यसरी नकारेसम्म त म त पढेकै मान्दैन है। जुन विषयमा यसरी कारिन्न नि, जस्तै कि यो फर्स्ट एडमा केही पनि के रहेन हेर्नु, त्यही भएर योमा यो मैले पढेकै छैन। अनि त्यसपछि अरू हेर्नु, यो भने ज्युरिस हेर्नु, ज्युरिसमा पनि के रहेन नि त, धेरै पढेको छैन, यसको त नोटै पढ्छु। अनि फार्माको थेराप्युटिक्समा हेर्नु, थेराप्युटिक्स हेर्नु कस्तो छ। त्यही भएर आफ्नो आफ्नो स्ट्राटेजी हुन्छ पढ्ने, कोहीले कसरी पढ्छन्, कोहीले कसरी याद गर्छन्। अर्काको ट्रिकतिर नलाग्नु कि पढ्नु जति सक्दो सुरुमा घोक्नु, लेख्नु, घोक्नु, लेख्नु, घोक्नु, लेख्नु, अटोमेटिकली दिमाग सेट भइहाल्छ क्या त्यो कुरा। अनि त्यो 1 महिना 2 महिनासम्म बिर्सिनु न तपाईँ। ल आजको लागि यति नै भयो। म चाहिँ कसरी पढ्छु तपाईँले देखिहाल्नुभयो। अब पढ्ने पालो तपाईँको है त। Bye bye.